को प्रमुख लक्ष्मण पाण्डेज्यू, योजना अधिकृत के प्रमुख प्रशासनिक अधिकृत सरी अधिकृतज्यू र यस्तै गुल्मीदरबार गाउँपालिकाका प्रत्येक वडाबाट आउनुभएका 1 देखि 7 सम्मका वडा अध्यक्षज्यूहरू र यस कार्यालयका सम्पूर्ण हाम्रा विभिन्न विभागका अधिकृतज्यू लगायतका सम्पूर्ण कर्मचारी स्टाफज्यूहरू, स्वास्थ्यकर्मीका सम्पूर्ण स्टाफज्यूहरू र स्वास्थ्य इकाइ शिक्षा इकाइका सम्पूर्ण स्टाफहरू र यस्तै अन्य राजनीतिक दलबाट पाल्नुभएका हाम्रा सहकर्मी मित्रहरू र मलाई आज यो कार्यक्रममा सहभागी गराउनु भएकोमा म नेपाल कम्युनिस्ट पार्टी गुल्मीदरबार गाउँपार्टीको तर्फबाट म यो कार्यक्रमप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई सहभागी गराउनु भएकोमा यो गुल्मीदरबार गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। र मैले देखेको अहिले भर्खरै अब हामीहरू अलिकता थकाइको मुद्रामा छौँ र हामीहरू थाकिसकेका पनि छौँ र प्रत्येक वडाहरूबाट र यस कार्यालयबाट भएका गतिविधिहरू यो हाम्रो यो प्रोजेक्टबाट हामीले धेरै कुराहरू सिकिसक्यौँ र हामीलाई कता कता अलिकता हामीलाई यो थकाइको महसुस भएको छ। मलाई एउटा सम्झना आउँछ, हामी एक दिन राजदरबारभित्र राजालाई भेट्न भनेर गयौँ र जाँदा राजदरबारभित्र गएपछि त्यहाँ भएका ठुला ठुला कुकुरहरू, ठुला ठुला चाहिँ एकदमै आधुनिक खालका तिनी अलिक विकसित खालका चाहिँ कुकुरहरू नटोक्ने तर एकदमै मान्छेलाई झम्टने माया गर्ने, अनि त्यहाँबाट आफ्नो गेटबाट लिएर त्यो राजदरबार राजगद्दीमा पुग्दासम्म तिनीहरूको चाहिँ नि त्यो खेल, तिनीहरूको मायाले गर्दा अब हामीलाई त्यो त्यहाँ गएर भेट्नुभन्दा पनि त्यहाँको चाहिँ नि त्यो कुकुरहरूको चाहिँ नि त्यो माया, त्यो धकेल्ने अनि चढ्ने इत्यादिले गर्दाखेरि एउटा मनस्थिति कस्तो हुँदो रहेछ भने हामी त्यहाँ गएर भेटेर कुरा गर्नुभन्दा पनि कसरी बाहिर निस्कने हो, त्यहाँ के भन्न जाने हो, भन्न गएको कुराहरू पनि त्यो भन्नुभन्दा पनि हामी चाँडै निस्कन पाए हुँदो भन्ने खालको स्थिति सिर्जना हुँदो रहेछ। मलाई लाग्छ यो ठाउँमा बसेर लामो समय बसियो अनि अलिकति समय चाहिँ नि गुज्रिरहेको छ। हामी घरको पनि सम्झना गर्छौँ, अलिकता हामीलाई आत्तिने हतार पनि छ। जे होस् हामी धैर्यता साथ बस्यौँ र बस्नुपर्छ। यो महत्त्वपूर्ण घडीमा हामीले चाहिँ यसको बारेमा अध्ययन गर्नु पनि पर्छ। र मलाई लाग्छ हाम्रो राजनीति परिवर्तन भयो, देशमा आमूल परिवर्तन भएकै मान्नुपर्छ। कस्तो व्यवस्था थियो, अहिले कस्तो व्यवस्था आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो सङ्घीय शासन पद्धति अहिले नयाँ खालको व्यवस्था हो र यसैमा 72को संविधान बनिसकेपछि देशको निर्वाचनले नेकपा एमालेलाई दुई तिहाईको बहुमतको सरकार बनायो र उसले एउटा कार्यक्रमहरू गर्दै गयो, विकास निर्माणका कामहरू पनि अगाडि बढाउँदै गयो। हामीलाई स्मरण छ गत वर्षहरूमा भन्दा थुप्रै निर्माणका कामहरू भएका हुन्, हुँदै थियो र घटनाक्रमले भन्न सकिँदो रहन्छ दुई तिहाईको सरकार पनि फेरि अल्पमतमा झर्नु पर्दो रहेछ र अर्को एउटा गठबन्धनको एउटा सरकार बनेको छ र मलाई लाग्छ काम निश्चय पनि राम्रै होला। र हामीलाई थाहा छ यो देश एउटा खतरनाक मुलुक पनि हो। नेपाल आफै स्वचालित छैन, स्वशासित छैन, किनभने हामीहरू दुईटा ठुला राष्ट्रहरूको बिचमा र पश्चिमा मुलुकहरूको इसारामा चल्ने मुलुक हो। हामीलाई थाहा छ यहाँ हामीले चाहेर पनि हुँदो रहन्छ। यो गतिविधिहरू तलमाथि गराउन बाह्य राष्ट्रहरूको पनि ठुलो हात भूमिका रहन्छ। हामीले केही गल्ती गर्नु पर्दैन, उनीहरूलाई मन लाग्यो, उनलाई मन लागेन, जे पनि गर्न सक्छन्। र तपाईहरूलाई थाहा छ इराकको सद्दाम हुसेनलाई मार्दा 90% मतदाताहरू भएर बनेको सरकारमाथि हमला गरेर अपदस्थ गरेर उसको मृत्युसम्म गराए। यस्तै अनेक राष्ट्रहरूमा पनि यस्तै खालको गर्ने षड्यन्त्र गर्छन्। र अहिले तत्कालै एमसिसीहरू यो आएको छ, यो पनि एउटा खतरनाक जाल हो। यसले पनि यो देशमा यी दुईटा शक्तिशाली राष्ट्रहरूलाई यो नेपाललाई हतियार बनाएर प्रयोग गर्न गरिएको एउटा प्रयास स्वरूप एउटा हामीलाई त्यो एउटा 50-55 मिलियन डलरको चाहिँ नि एउटा अफर आएको छ। र यो गर्ने वा नगर्ने, यो देशमा दुईटा ठुला ठुला शक्ति जाने राजनीतिक दलहरूको बिचमा पनि एकदमै अनौलको वातावरण सिर्जना भएको छ र यसले कुन रूपमा लैजाने हो। र अब यो सरकारको चाहिँ नि गतिविधिहरू र अझै कसरी जान्छ हामीलाई केही भन्न सकिने अवस्था छैन। जे होस्, हामी सङ्घीयतामा छौँ, सङ्घीयताको प्रयोगमा छौँ, परीक्षणमा छौँ र हामीलाई चाहिँ नि दुःख थियो। पहिलो खालको चाहिँ नि पहिलो सालको यो पहिलो चरणको चाहिँ नि सङ्घीयताको प्रारूपको चाहिँ नि परीक्षणकाल हो। जब तपाईँ हामीलाई थाहा छ, जिल्लामा हुने कामहरू प्रत्येक चाहिँ नि टोल टोलमा चाहिँ नि हामीले चाहिँ नि यो गाउँपालिका नगरपालिकाहरूको चाहिँ नि एउटा हामीले यहाँ घर थिएन, बस्ने बास थिएन, हाम्रा चाहिँ कर्मचारीहरूलाई राख्ने अवस्था थिएन, अनि सेवाग्राहीलाई सेवा दिने व्यवस्था पनि राम्रो थिएन। अनि ती सबै कुराहरू मिलाउँदै मिलाउँदै जाँदाखेरि धेरै समय पनि लाग्यो, धेरै काम गर्न अप्ठ्यारो पनि थियो र त्यो पनि पार गर्दै गुल्मीदरबार गाउँपालिकाले आफ्नो सक्षमता, आफ्नो इमान्दारिता र आफ्नो चाहिँ मेहनतले अहिले कार्यदक्षताको आधारमा 81% उसले चाहिँ अङ्क हासिल गरेको छ। यसलाई हामीले मान्नै पर्छ, हामीले यो सम्झाउनुपर्छ यो गाउँपालिकाबाट काम राम्रो भएको छ। र अहिलेको अवस्थामा जुन लक्ष्मणजी हुनुहुन्छ उहाँ एकदमै योग्य, सक्षम, पारदर्शी, सबैलाई मिलाउन सक्ने, कतैबाट पनि कुनै खालको आँच नआउने खालको वातावरण बनाएर लैजान सक्ने क्षमताको एउटा हाम्रो प्रमुख हुनुहुन्छ। र जसले मलाई लाग्छ यो गाउँपालिकामा अहिलेसम्म कुनै राजनीतिक दलहरूमा, कुनै सामाजिक क्षेत्रमा विवाद भएर, झगडाटन्टा भएर यहाँ चाहिँ त्यस्तो खालको समस्या आएको हामीले देखेनौँ। यो नहुनु भनेको चाहिँ एकदमै स्वच्छ, शुद्ध, पारदर्शी हिसाबले गर्न खोजिएको रहेछ भन्ने खालको हामीमा एउटा अनुभूत भएको छ। त्यसकारण मलाई लाग्छ यो मान्छेको प्रशासकीय अधिकृत भएर यो यस्तो खालको वातावरण बनाउन सक्नु पनि एउटा आफ्नो खुबी हो। नत्र भने देखिएछ हामीले कैयौँ ठाउँमा। अस्ति हामीले चाहिँ एउटा गाउँपालिकाका अध्यक्षहरू, गाउँपालिकाका वडाका अध्यक्षहरूलाई जनताहरूले घेर्ने, झमेला बनाउने, गाली गर्ने, हरेक खालका चाहिँ समस्याहरू उत्पन्न गर्ने त्यस्तो खालको स्थिति हुन्छ। तर हामीमा त्यस्तो खालको न राजनीतिक दलबाट भएको छ, न गाउँको चाहिँ अवस्थाबाट चाहिँ त्यो सिर्जना भएको छ। त्यस कारण मलाई लाग्छ एकदमै काममा चाहिँ राम्रो छ, पारदर्शी छ र अहिले गरिएका कामहरू प्रयास हो। प्रयासमा हामी पूर्ण छैनौँ, हामीलाई थाहा छ। यो गर्दै जाँदाखेरि अपूर्ण भएका चिजहरूलाई पूर्ण गर्न सकिन्छ, समयले चाहिँ हामीलाई पर्खेको छ। र जे होस्, मैले यहाँ अलिकता चाहिँ यो आफ्नो आफ्नो विभागबाट भनिएका कुराहरूप्रति मैले केही एक दुईवटा कुराहरू मैले राख्न चाहन्छु। र हामी अहिले थाहा छ हामीलाई यो स्वास्थ्य क्षेत्रमा हामी कोभिड-19 को नयाँ भेरिएन्स आएको छ, खतरनाक अवस्था सिर्जना भएको छ। तैपनि आज चाहिँ हामीले गर्न नहुने हो, हामी 25 जनाको समूहभन्दा बाहिर जान पाइन्न भन्ने खालको जिल्ला प्रशासनले पनि एउटा उर्दी एउटा सूचना जारी गरेको छ। तैपनि हामी आफ्नो यो स्वास्थ्य मापदण्डभित्र रहेर हामीले आफ्नो काम अगाडि बढाइरहेका छौँ। र मलाई लाग्छ यो प्रकोप बढ्दै गयो भने अब यो गाउँपालिकाले हेर्नुपर्ने अवस्था आयो, किनभने यो विपद व्यवस्थापनमा भएका चाहिँ खर्चहरू सवालमा अलिकता हामीले यो खर्च चाहिँ दिने सवालमा अलिकता त्यो भविष्य हेरेर हामीले चाहिँ यो पैसा, यो आर्थिक वर्षमा रहेको पैसा त्यतापट्टि लगानी गर्नुभन्दा, त्यता बढी जाने लगानी गर्नुभन्दा अलिकता हामीले चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। किनभने अहिले हामीले जुन बाँड्ने गरिन्छ, केही चाहिँ राहतहरू दिने गरिन्छ, यो राहत वितरण गर्दाखेरि पनि ख्याल गर्नुपर्छ। र मैले एउटा राहत वितरण गर्ने सवालमा एउटा कुरा के मैले पाएको छु भने त्यस्तो नहोस्, राहत वितरण गर्दाखेरि सम्बन्धित मान्छेलाई सम्बन्धित ठाउँमा बोलाएर वा आफै त्यो ठाउँमा गएर दिने खालको व्यवस्था गरियो भने राम्रो हुन्छ। हामी राजनीतिक दलहरूलाई मुछेर र तपाईँले त्यहाँ लगेर दिनुहोस्, त फलानालाई दिनुहोस् भनेर हामीलाई चाहिँ मुछाउने काममा यो नगरिदिनु होला। मैले कोही एकाध चाहिँ त्यस्तो खालको देखेको हुनाले मैले अलिकति सुझाव दिन खोजेँ, हामी राजनीतिक दलहरूलाई त्यसभित्र चाहिँ नमुछिदिनु होला र कार्यालयबाट होला या वडा सम्बन्धित वडाबाट होला, त्यो गरियो भने अलिकति पारदर्शी र उनको आफ्नो जिम्मेवारीपन पुरा हुन्छ। र अलिकता मैले एउटा देखेको फेरि यो योजना सम्बन्धीका कुराहरू, योजना इस्टिमेट गर्दा र योजना सम्पन्न गर्दा र योजनाको ठुला रकम र साना रकमको बिचमा कोही 5 लाख होला, कोही 50 लाख होला, कोही 35 लाख होलान्, योजना साना ठुला हुन्छन्। काम गर्न अप्ठ्यारै छ, किनभने काम सम्पन्न नगरिकन पैसा नपाउने, काम सम्पन्न गर्न पैसा नहुने, अनि ऋणमा काट्न पर्ने, ब्याज तिर्न पर्ने, अनि चाहिँ कि उधारो लिनुपर्ने, धेरै ठुलो चर्को मूल्यमा किन्न पर्ने। यो खालको अलिकता मैले गाउँमा देखेको, अलिकता सुनेको, काम गर्न सकिएन भन्ने खालको गुनासोहरू पनि भएको हुनाले मैले यहाँ भन्न खोजेको। किनभने अब 35-40 लाखको कुरा त गाउँमा त हुँदैन उपभोक्तासँग पैसा, अनि त्यस्तोलाई एउटा यो निकायबाट, यो गाउँपालिकाबाट त्यसको लागि अलिकता पहिल्यै जाने एडभान्स पैसाहरू उपलब्ध गराउन सकियो भने उनीहरूले सस्तो सुलभ पैसामा सामानहरू किन्न सक्छन् र चाहिँ उनीहरूलाई त्यो बचत हुनसक्छ। नत्र भने अलिकति गाह्रो कुरा छ, किनभने अब त्यसलाई चाहिँ हामीले कसैलाई ल गरिदिए भनेर भन्न पर्यो, अनि त्यही चाहिँ हामी चाहिँ मर्का परिन्छ। त्यस कारण योजनाहरू राम्रो जुन उसले चाहिँ समितिले गर्नुपर्ने हो त्यो अलिकति गाह्रो हुन्छ। त्यसको लागि अलिकति व्यवस्थापन यो तपाईँहरूको चाहिँ एउटा यो परिषद बैठकहरू हुँदाखेरि त्यसको लागि अलिकति नजर दिनुपर्ने अवस्था मैले देखेको छु। अनि मैले यो कर्मचारी संयन्त्रमा अलिकता यो सरुवा गर्ने र सहमति दिने सवाल छ। यसमा अलिकता ठ्याक्कै खाली ठाउँ राखेर सरुवा गर्दाखेरि र सहमति दिँदाखेरि अलिकता ध्यान पुर्याउनु पर्छ कि आफ्नो कार्यालयमा कर्मचारीहरू नहुने, अनि चाहिँ हामीले भटाभट चाहिँ सहमति दिन थाल्यौँ र सहमति चाहिँ हामीले चाहिँ बनाउन दिन थालियो र सरुवा पनि गर्न थालियो भने आफ्नो उमा स्तरमा अर्को मान्छे नआइकन फेरि फटाफट सरुवा गर्न थालियो भने हामी सबैलाई अप्ठ्यारो पर्छ, किनभने कार्यालयहरूमा कर्मचारीहरू थोरै हुन्छ, काम गर्न दुःख हुन्छ, अनि सेवाग्राहीहरूलाई चाहिँ हामीले सेवा दिन सक्दैनौँ। त्यस कारण त्यो अर्थमा अलिकता अनि यसलाई पनि अलिकता तल्लो निकायसम्म आवश्यकता हो कि होइन, दिन मिल्छ कि मिल्दैन, अनि वार्ड स्तरमा अनि सरकारवाला चाहिँ त्यो इकाइमा गरेर गऱ्यौँ भने हामीले अलिकता यसलाई पारदर्शी र हामीले हाम्रो कार्यालयमा भएका कर्मचारीहरूलाई पनि एकदमै सही ठाउँमा राखेर सही सेवा प्रदान गर्न सकिन्छ भन्ने मैले एउटा सोचेको छु। अनि अलिकता यो मैले यो स्वरोजगार भन्ने कार्यक्रमलाई अलिकता सुधार गर्न पाए राम्रो हुन्थ्यो भन्ने मेरो दृष्टिमा देखेको। तपाईँहरूलाई कस्तो लाग्छ? हामीले के गर्न पर्यो भने स्वरोजगार कार्यक्रमको जता पाई हामीले जाने काममा लगाइयो, जसले प्रतिफल आएन। मलाई के विचार लाग्छ भने हामीले बाटो खनेका छौँ गाउँ गाउँ बस्ती बस्तीमा, तीलाई प्रत्येकलाई चाहिँ त्यो स्वरोजगारका चाहिँ तिनी कामदारहरूलाई हामीले चाहिँ नालीहरू मात्रै बनाउन सकियो भने पनि बाटो धेरै सुरक्षित हुन्छ। र गाउँमा गएर हामीलाई पाइपहरू राखिएको छ, पाइप कस्तो छ भने कुनै ठाउँमा गाडिएको छैन, बाटा लतारेर पाइपहरू लगेको छ, अनि भोलि बिहान त्यो फुट्यो भने ल फेरि गाउँपालिका आएर ल पाइप चाहिँ क्षति यो भयो फुट्यो भ्याइयो फेरि दिए, अनि प्रत्येक साल चाहिँ हामीले दिनुपर्ने अवस्था हुन्छ। हाम्रो चाहिँ प्रत्येक साल त खर्चमा धेरै खर्च निस्कन्छ। त्यस कारण त्यो गरियो भने त्यो श्रमको सदुपयोग पनि हुने, हाम्रो चाहिँ त्यो सम्पत्ति पनि सुरक्षित हुने र अर्को साल हामीले लगानी गर्न नपर्ने। अनि हाम्रो बाटाहरू पनि यही कारणले बिग्रिएका छन्, धेरै बाटाहरू हामीले चाहिँ नालीहरू नभएको कारणले ध्वस्तै भएका छन्, अनि पाइपहरू दिइएको छ नगाडेको कारणले चाहिँ धेरै ध्वस्त भएका छन्। हाम्रो स्वरोजगारलाई अलिकता त्यतातिर लैजान सकियो भने राम्रो होला जस्तो मलाई लाग्छ। त्यो अलिकता सोचाइ रहोस् यो गाउँपालिकाबाट। यो टोल विकास समिति गठन भएको छ, तर मैले प्रत्येक वडाहरूमा अलिकता यो विस्तार भएको छैन कि कुनै कुनै ठाउँमा यो पुगेको छैन। यसलाई अलिकता सबै ठाउँमा यसलाई पहुँच पुऱ्याएर टोल विकास समितिहरू गठन गर्दाखेरि काम गर्न सजिलो होला। त्यहाँको चाहिँ नि त्यो एउटा आफ्नो विकास निर्माण कामहरू उनीहरूबाट अलिकता सक्रिय साथ लाग्ने खालको वातावरण बन्न सक्छ कि भन्ने मैले सोचेको छु। अनि यो कृषि क्षेत्रमा हामीले परम्परागत मात्रै उहीँ टमाटर, काउली र आलु मात्रै खालका खेतीहरू भए। यसलाई अलिकता आधुनिक खालको चाहिँ नि अलि विकसित खालका, अलि आय आर्जन हुने खालका, अलि थुप्रै अलि लामो समयसम्म टिक्ने खालका बुट्टाहरू प्रयोग गरेर, जस्तै फलफुल छ नि, जस्तै ड्रेगनहरू छ, किवी छ, अनि चाहिँ यो अर्को यो घिउफल भन्ने हुन्छ नि एउटा त्यो, तिनीहरू यस्तै यस्तै खालका अन्य अन्य त्यतापट्टि पनि हामीले अलिकति विस्तार गर्न सक्यौँ भने राम्रो होला भन्ने लाग्छ मलाई। अनि फेरि यो एउटा घटना भएको यो टमाटर खेतीले गर्दाखेरि मैले हाम्रै गाउँमा एउटा घटना घट्यो। यो के हुँदो रहेछ भने यो टमाटर खेतीमा विषादी चिजहरू प्रत्येक हप्तामा दिनदिनै कसो कसो छरिरहनु पर्ने के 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 त हुँदो रहेछ। अनि हाम्रो एउटा 28-29 वर्षको केटी महिला थिइन्, त्यो टनेल 6-7 4-5वटा टनेल बनाएको, उसले चाहिँ बिहानदेखि उठ्यो त्यही काम, साँझदेखि उठ्यो त्यही काम। अनि त्यो काम गर्दा गर्दै सुरु गरेको लगभग 1.5-2 महिनामा त्यो इन्फेक्सन भयो त्यो श्वास प्रश्वासमा, अनि निमोनिया भइदियो, अनि हस्पिटल लगेको बितिहाल्यो। अनि यसले अलिकति विषादीमा पनि तपाईँहरूले यो कृषि क्षेत्रमा कसरी प्रयोग गर्ने, कसरी छर्ने भन्ने खालको पनि अलिकता त्यो दृष्टि चाहिँ यो हाम्रो चाहिँ कृषि समूहले अलिकता सुझाव दिन पर्ला ती कृषकहरूलाई, नत्र भने यसले अलिकता जोखिम बनाउन सक्ने खालको चाहिँ स्थिति मैले देखेको छु। हामीले अलिकता टिन वितरण गऱ्यौँ, टिन वितरण गर्दाखेरि त्यसलाई अनियमित भएको अनि आयोग पनि बन्यो, ती टिनहरू चाहिँ फिर्ता गर्नलाई पनि एउटा आयोग बनाएको, अनि कतिका टिन फिर्ता भए, त्यो फिर्ता भयो टिन कहाँ कहाँ लगानी गरियो, त्यो कुरा पनि अलिकता यो सार्वजनिक गर्न पर्ला, जानकारी गराउनु पर्ला। एउटा केही गाउँमा केही जनताहरूको चाहिँ चासो एउटा कुराहरू उठेको छ, केही थाहा भएन त्यो गरेको भन्ने खालको छ। हुन त हामीलाई आवश्यकता हो, ढुङ्गाको छाना पनि हटाउने अब भन्ने खालको सोच होला, त्यसलाई पनि हामीले अलिकति अगाडि बढाउनु पर्छ कि त्यो ढुङ्गा छानोप्रति विचार राख्नुपर्छ कि भन्ने मेरो दृष्टि। अनि अलिकता हामीले चाहिँ यो पर्यटकीय क्षेत्रहरूलाई पनि ध्यान दिनुपर्छ र चाहिँ यो हाम्रो चाहिँ यो गाउँपालिका स्तरमा खेल मैदान भएन। मलाई एउटा कुरा खड्किरहेको, गत वर्षको खेल मैदान चाहिँ हाम्रो फ्रिज भयो, अब गाउँपालिका स्तरमा एउटा राम्रो खालको खेल मैदान बनाउनु पर्छ भन्ने मैले सोचेको छु। यो कुरा पनि उठिरहेको, के कारणले मिलेन। गत वर्ष म गाउँपालिका स्तरमा एउटा त्यस्तो खालको चाहिँ नि खेल मैदानहरू भयो भने खेलकुदको लागि युवाहरूलाई हरेक चाहिँ अहिले खेलमै जगतमा धेरै अगाडि बढेका छन्, यसलाई चाहिँ नि आवश्यकता छ, कहाँ उपयुक्त हुन्छ, कुन ठाउँ छ, अब सबैले सल्लाह गरेर एउटा चाहिँ नि बनाउनु पर्ला, बनाउनु पर्छ, किनभने छैन हाम्रोमा र हामी आफै बढाउनु पर्छ। तपाईँ हाम्रो कर्तव्य हो। यी सबै सातै वडाबाट केही बजेटहरू कम गरेर होला कि अथवा माथि आएर त्यसको चाहिँ बजेट माग गरेर होला कि जसरी भए पनि यसलाई चाहिँ एउटा भवन, आफ्नो निजी भवनलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ मैले देखेको। र चाहिँ हाम्रो अलिकति यो उ छन्, हाम्रो चाहिँ पर्यटकीय पार्कहरू बनाउनु पर्ने अवस्था देखेको छु। मैले एउटा भवानी पार्कमा मैले त्यहाँ काम पनि गरिरहेको छु। त्यहाँ एउटा तलपट्टि त्यो दुबीचौरमा रिसोर्ट सेन्टर के अरे होमस्टे बनेको छ, बन्ने अवधारणा बनेको छ। हामीले माथिपट्टि गएर फेरि एउटा रिसोर्ट सेन्टरहरू खोल्नुपर्छ, अनि त्यहाँ बगैँचाहरू, पार्किङहरू, खेल्ने मैदानहरू, हरेक कुराहरू गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। त्यसलाई यस्तो खालको पनि ठाउँ ठाउँमा भइदियो भने मान्छेलाई रमाउने, बस्ने, भुल्ने ठाउँहरू हुन्छ, हरेक चाहिँ वातावरणहरू मिल्छ। अनि धेरै कुराहरू मैले राखेँ, अलिकति समय धेरै लिएँ, केही कुराहरू भन्न पनि पर्ने। र यो चाहिँ अब अन्तिममा मैले कोभिडप्रति अलिकति सतर्कता अपनाउँदै स्वास्थ्य निकायले निकै महत्त्वपूर्ण तरिकाले कोही कतै देखिँदा अब त्यसलाई चाहिँ नि कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी सुरक्षित गर्न सकिन्छ। अहिले इन्डियाबाट धेरै मान्छेहरू प्रवेश गरिरहेछन्, त्यहाँ अब बस्न त्यहाँ बढी भइसकेपछि मान्छेहरू धेरैभन्दा धेरै भारतबाटै हाम्रो त नाका आउने जो भारतको खुल्लामा नाका, त्यताबाट मान्छेहरूको चाहिँ हामी आफै सतर्क भएर नै हुन्न, अनि ती बाहिरबाट आएका मान्छेहरूलाई असाध्यै सतर्कता साथ इन्डियाबाट आउने मान्छेहरू अथवा विदेशबाट आउने मान्छेहरूको अलिकता निगरानी यो स्वास्थ्य जन इकाइले बढीभन्दा बढी ध्यान दिएर यसलाई चाहिँ योजना अलिकता अगाडि बढाउन पनि मैले अनुरोध गर्छु। र मैले अब धेरै कुराहरू नभनी मैले आफ्नो भनाइहरू यहाँ अन्त गर्छु। र यो चाहिँ कार्यक्रममा सहभागी बनाइदिनु भएकोमा फेरि नेकपा।